मामु पर्खाल भत्क्यो भनेर भन्यो। म चाहिँ नि यहाँ यतातिर रोइरहेको थिएँ। अनि त्यहाँपछि नानी ल्याएर भन्न आयो।
केही हिलो सोर्न आउनलाई आउनुभएको श्रीमान यो बाहिर हिलोले गर्दा लड्नु भएको छ, यहीँ घर बाहिरै।
खोलालाई साँगुरी आएको कारणले पनि जस्तो लाग्छ मलाई, किनभने प्रकृतिलाई आफ्नो स्थानमा क्षेत्रमा हिँड्न दिएन भने त एक न एक दिन त 12 वर्षमा पनि खोला फर्किन्छ भन्छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
शुक्रबारमा अलिअलि पानी आएको थियो होइन, अनि माथिबाट धेरै बग्यो कि, माथिबाट यताबाट चाहिँ नि आएन, यताबाट बग्यो। बग्नु बित्तिकै अब गाडी थियो, अनि गाडी चाहिँ नि उहाँले माथि राख्नु लैजानु भयो होइन। अनि हाम्रै गाडी, अनि हो
तपाईँहरूकै गाडी, सामान बोक्ने गाडी कि कस्तो?
सामान लोड गर्ने गाडी, लोड अनलोड गर्ने।
सामान पनि मान्छे पनि हो भनौँ। अनि पछि एकैचोटि आयो के बाढी, एकैचोटि 3:30 बजेदेखि ठुलै आयो। शुक्रबार 2 बजेतिर अलिअलि आएको थियो, 3 3:30मा चाहिँ नि धेरै नै आयो। धेरै आउँदाखेरि यहाँ चाहिँ नि भर्या थिएन होइन, अनि राति भयो कि शनिबार बिहान
उनी हामीलाई त जग्गा बेच्नै नहुने यस्तो ठाउँमा।
3 बजे 3:30 बजेतिर भट्केको यो।
शुक्रबार 3 बजेदेखि अलिअलि अलिअलि
तपाईँ कहाँ सुतिरहनु भएको?
हामी यहाँ माथि सुतेकै थिएन, तिनैजना सुतेकै छैन, तिनैजना सुतेको छैन होइन।
त्यसपछि 8-9 बजीतिर अलिकति रोकिया जस्तो भयो। बेलुका अब सबै नसुतेर हेरिरहेको त्यसपछि
यता हेरेँ उता हेरेँ अनि भएन। अनि त्यहाँ झन् झन् खोला ठुलो बढ्यो कि, ठुलो बढ्दाखेरि अनि हामी त अब के गरौँ के गरौँ भयो। यता झ्यालबाट यता झ्यालबाट यता हेरेँ, मैयाले चाहिँ देखेको पर्खाल, मामु पर्खाल भत्क्यो भनेर भन्यो।
त्यो पर्खालै भत्क्यो
म चाहिँ नि यहाँ यतातिर रोइरहेको थिएँ। अनि त्यहाँपछि नानी ल्याएर भन्न आयो।
है?
अनि यहाँ उहाँले चाहिँ नि सामान हेर्न आउँदा सामान अलि बगिसकेको थियो। अनि यति यति पानी आउने गरेर छोरी र उहाँको ड्याडी यहाँ सामान अलिअलि ओसारी अनि मलाई माथि ल्याइदियो, तपाईँ तल नआउनु भन्यो। म भर्याङबाट माथि ओसारी।
तपाईँहरूलाई शनिबार, शुक्रबार, शनिबार त एकदमै होइन, एकदमै
एकदमै एकदमै
पानी परेको त 3 दिन लगातार।
त्रास। आइतबार पनि अब त्यतिकै जाने कुरै भएन।
जाने कुरै भएन। उहाँ चाहिँ नि चुरोटको डिस्पेलर छ कि हामी, अनि त्यही भएर पसल देखाउनु पर्ने भएर पसल हामीले थापेको। अरू अब धुपसुप सबै थियो होइन, सबै नै खत्तम भयो। चाउचाउ, चामलको बोरा, दाल, चिउरा, तेलहरू अस्ति पनि त्यस्तै भइसकेको थियो।
दाल, चिउरा, तेल
अनि धेरै सामान लिएर न
अस्ति आउँदाखेरि त यति यति मात्रै पस्यो कि
धेरै पस्याएको थिएन, यति मात्रै भएको थियो अस्ति त, अहिले चाहिँ नि एकदमै भयो।
अनि यस्तो सोच्नु भएको थियो तपाईँ यस्तो होला भनेर?
म त फर्स्ट टाइम हेरेकै, फर्स्ट टाइम, यस्तो थाहा नै थिएन। पसल चाहिँ नि यो खतम भयो, धेरै नै भयो।
तपाईँहरूको कति नोक्सान भयो होला? 4 लाख, 5 लाख यस्तो।
सामान टन्नै थियो, यताको सबै ऊ भयो होइन। यताको अझ हामी भएकोले अलिकति बच्यो, किनभने पानी अब जाने ठाउँ अब उहाँ त अब थुनेर जानुहुन्छ होइन, अलि नराम्रै हुन्थ्यो।
अन्दाजी कति लाख जस्तो सक्यो?
हामी भएकोले अलिकति पानी चाहिँ नि बग्न ऊ भयो। माथि भर्याङसम्म नै आएको थियो, एक तल्ला पुरै ऊ भएको थियो। ल भाउजू र मैले गरेँ
3 दिन भयो, 4 दिन भयो आज सुद्धा।
4 दिन। यता फोहोर हुन्छ भनेर मैले उताबाट पठाएको कि।
यो सबै माटो कति फिट है?
अझ यो यहाँसम्म थियो यो माटो।
यस्तो बाढी आउने ठाउँमा घर बनाएर बसेपछि यस्तो त हुन्छ नि, के हुन्छ भन्छ सबैले। नगरपालिकाले किन नक्सा पास गरिदियो त त्यस्तो ठाउँमा, हो कि होइन? किन जग्गा बेच्यो? म त्यो भनेको अरू कसैले दोष दिएको छैन, मेरै दोष हो, दोष त किन्ने मान्छेकै। 4 वर्ष लगाएर घर सकाएँ, कहिले कोरोना भन्यो, कहिले डेङ्गु भन्यो, कहिले के के भन्यो, घर बनाउँदा पनि 4 वर्ष लाग्यो। त्यसपछि घर सकेको 1 वर्षसम्म खाली नै राखेँ, कसलाई राख्ने कसलाई नराख्ने।
दिगदारै लाग्यो घर नसकेको भए। बल्ल बल्ल सकिएको 6 महिनामा उहाँहरू बस्न आउनुभएको, पुरा फिनिसिङ सकेपछि उहाँहरू बसेको भदौदेखि, पोहोरको भदौदेखि। रिटायर लाइफमा बस्ने हिसाबले घर बनाएर कति कोचेर बस्ने भन्ने हिसाबले आफ्नो सबै रिटायर लाइफको पैसा सैसा सबै यहीँ लगानी गरेको भाइ। मलाई कति बिजोग छ छैन र भाइ, मेरो सबै रिटायर लाइफको सबै पैसा यहाँ सकाएँ
अहिले आएर बाढीले
लग्यो। अब के गरी खाने होला अब हामी, होइन? यस्तो आपत छ। अलिअलि पेन्सन आउने नभइदिए भए हामी त भोकै हुन्थ्यो। बारीले मेरो पर्खाल सबै भट्क्यो। त्यो भट्केको दिनदिनै आएर हामी नसकी नसकी आएर यहाँ सोर्न पानी सोर्न हिलो सोर्न आइरहे। त्यही हिलो सोर्न आउनलाई आउनुभएको श्रीमान यो बाहिर हिलोले गर्दा लड्नु भएको छ। यहीँ घर बाहिरै हिलै हिलो छ, यति यति हिलो लडेर टाउकोमा पनि चोट लाग्यो, हातमा पनि चोट लाग्यो। अहिले माथि आराम गरेर बस्नु भएको छ, चलाउनै सक्नु भएन। 3 दिन भयो सफा गरेको हामीले, आज सुद्धा 4 दिन भयो। सरकारलाई अब के भन्ने, 7 चोटि 8 चोटि मन्त्री भएर बस्नु, बाढी पिरिरहँदा अमेरिकामा गएर बस्ने, जनतालाई नहेर्ने, यस्तो 7-8 चोटि प्रधानमन्त्री भएर बसेकाहरूले यो ठाउँमा जग्गा किन्न दिनु भएन, नक्सा भए पनि पास गरिदिनु हुँदैन भन्नुपर्छ नि। खान पाए पुग्छ, लाउन पाए पुग्छ, जनतालाई त के हेर्छ।
बिहानमा हल्का पानी परिरहेको थियो, बाहिर म पूजाको निमित्त भनेर बाहिर गएँ। तत्पश्चात म 12 बजे यता आउँदाखेरि यो पर हाम्रो मन्दिरको गेट छ, मूल गेट, शिवटोल लेखेको गेट, त्योभन्दा तलतिर आउँदाखेरि त्यहाँ एउटा ठुलो पसल छ। त्यो पसलको छेउमा चाहिँ पानी घुँडा घुँडासम्म आउने, यताबाट खोला पसेर यहाँ हाम्रो माथिल्लो एउटा पुल छ, एउटा फलामे पुल छ यहाँ माथि, यो कर्मनाशा खोलाकै पुल। त्यहाँ चाहिँ एउटा माथिबाट ठुलो रुख आएर लडेर त्यहाँ सबै पानी थुनिएछ, माथिबाट जति आएको थियो पानी त्यो थुनिएर अनि यता खोला चाहिँ बाहिर निस्किएछ। अनि त्यसले गर्दा यो क्षेत्र सबै डुबान भएको थियो। म यहाँबाट पछि निस्किँदा पनि यो घाँटी घाँटी पानी थियो, यहाँ पुरै खोला बगेको थियो। अनि त्यो दिन पुरै पानी भरियो, राति अझ बढ्यो। राति बढेर चाहिँ यो माथि मन्दिरको माथिल्लो भागसम्म जहाँ शिवजी हुनुहुन्छ, शिवजीको थोरै भाग मात्रै 2-3 इन्च मात्रै देखिने गरी अरू सबै यो क्षेत्र भरिभराउ भएको थियो।
यता हेर्नु, यही ठाउँ छ नि,
यो चाहिँ करिब बिहानको समयमा 3 बजीतिरको यो घरको वालहरू सबै ढल्यो। अनि यहाँभित्र यो रुमहरूमा पनि सबै पानी भरिएको छ। यो 5-6वटा खुड्किला भर्याङसम्म पानी सबै भरिएर यहाँ बस्ने उपाय थिएन।
यो निस्किन नहुने, हामी आउन नहुने भएको
म शुक्रबार बेलुका राति चाहिँ यहाँ बस्न सकिनँ। अनि म उता मेरो निवास स्थान गएँ। अनि भोलिपल्ट आएर हेर्दाखेरि अब यहाँ हेर्ने अवस्थै थिएन। अनि समितिको अध्यक्षज्यूहरू उहाँहरू नै हो, उहाँहरूलाई बोलाएर मैले यहाँ सबै गर्दाखेरि अनि उहाँहरूकै सहयोगमा यो सबै काम हुँदैछ। उहाँहरू नभएको भए चाहिँ यो गाह्रो हुन्थ्यो धेरै, यहाँको सरसफाइ हो इत्यादि हर कुरा यहाँ। त्यसले गर्दा अहिले अब हामी सरसफाइमा लागिरहेका छौँ। यो चाहिँ अब अलिकति हामीले यो सरकार हर कुराले पनि अब यो खोलालाई अतिक्रमण गरेर अलिकति खोलालाई साँगुर्याएको कारणले पनि जस्तो लाग्छ मलाई।
हामीले त्यो बनाएको। अनि अड्किने भएपछि
किनभने प्रकृतिलाई आफ्नो स्थानमा क्षेत्रमा हिँड्न दिएन भने त एक न एक दिन त 12 वर्षमा पनि खोला फर्किन्छ भन्छ, त्यो भएको हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
त्यहाँबाट सबै ल्याएर यही घरमा हाल्यो।
अब राज्यले पनि अलिकति यसलाई विचार गरेर खोलाको क्षेत्रलाई निश्चित दूरीसम्म खुल्ला गरेर गर्न सकियो भने चाहिँ अलिक कम हुन्थ्यो कि भन्ने लाग्यो हो। र यहाँको अलिकति समस्या चाहिँ अर्को पनि के छ भने ढलको अथवा यो पानीको निकास अलिकति समस्या भइरहेको छ यहाँको। यो सफा गर्न यस्तो भयो, अब यहाँ अत्यधिक थियो, माथिसम्मै थियो, लेदोहरू धेरै माथिसम्म थियो, गाडी आवतजात गर्ने अवस्था पनि थिएन।
त्यही हिलो वहाँ लडेको
अनि के भयो भने अब सबैले आफ्नो घरको सबै सरसफाइ पनि गर्नु पर्यो। अब मैले अलिअलि गर्ने यहाँबाट पनि गरेँ, उहाँहरूले पनि आएर यसो हेर्न त गर्नुभयो, तर उहाँहरूको पनि घरमा सबै डुबान भएकोले गर्दा पहिला घरलाई त पहिला प्राथमिकता दिनु पर्यो। अनि त्यस पछाडि हामी सबै भेला हुँदाखेरि अब समय लाग्यो, त्यही भएर अलिकति ढिला भएको हो। स्थानीय तहले गर्न त गर्यो, अब यता बाहिर बाहिर ठुलो बाटोतिर चाहिँ गर्यो, तर भित्र आएर चाहिँ गरेन। त्यो चाहिँ अलिकति राज्यको पनि अलिकति कमजोरी नै जस्तो लाग्यो, किनभने भित्री बाटो पनि हेर्नुपर्ने हो हुन त, वडामै समेटिसकेपछि त भित्री बाटोलाई पनि हेर्नुपर्ने हो, तर त्यो चाहिँ अलिकति राज्यको कमजोरी नै पक्ष देख्छु मेरो विचारमा चाहिँ।
संहिता र गणतन्त्र भनेर दुःखीको लागि होइन नि त, यो त कार्यकर्ताको लागि मात्र हो। जस्तै भ्रष्टाचार गर्ने, ललिता निवास बेच्ने, बालुवाटार बेच्ने, यस्ता यस्तालाई सिंहदरबार पायो भने सिंहदरबार बेच्ने, त्यस्तालाई हो, हाम्रो लागि त होइन नि त। यो हाम्रो लागि के हुन्छ? हामी आफैले कमाइरहेछौँ, तिर हामीले कमाएको सम्पत्तिमा पनि अझ कर तिर्नुपर्छ वडामा, त्यस्तो छ नि त।
वडाले कर तिर्यो भने जरिमाना हान्न जानेको छ, तर वडामा के छ भन्ने कुरो हेर्न जानेको छैन, केही सुविधा छैन। फोहोर मैलामा पैसा बढाइरहेको छ, खोइ फोहोर मैलावाला ल्याएर केही सफा गरेको छैन। के मतलब भने नाउँ चाहिँ नगरपालिका भनेर कर उठाउने, सरसफाइमा सबमा चाहिँ हामीले आफूले व्यक्तिगत तिर्नुपर्छ।
हजुर, कुन मिडिया सर यो?
यो पलङ र दराज।